डार्क साइड भनेर हालेको ठमेलको डार्क साइड।
नाम सीता हो।
सीता घर कहाँ हो भन्नु त?
सीता। घर रौतहट।
अनि ठमेलमा अनि काठमाडौँमा जिन्दगी कसरी बितिरहेको छ?
जिन्दगी अब यस्तै हो, अर्काको काम गर्दै गर्दै 1 बज्यो।
अनि कति बेला सुत्नुहुन्छ
अब भर्खर सुताएको छु, अब 4 बजेतिर जान्छु होला।
है? काम गर्नुहुन्छ अरे?
यही घरमा हो।
ए, के काम गर्नुहुन्छ?
त्यही त खाना पकाउने, घर सफा सुग्घर गर्ने।
ए, यहाँ हेर्नुहोस् त, मान्छेहरू सुतेकै छैन अहिलेसम्म है।
छैन।
यस्तो ठाउँ छ यहाँनिर।
रुनु मन त कति लाग्छ कति लाग्छ, रोएको छ।
रुनु भएको छ
म एकान्तमा पनि रुन्छु, कोही बेलामा एक मान्छे अगाडि पनि रुन्छु। रुन चाहिँ धेरै दुःख भयो भने चाहिँ रुन्छु है।
है?
अब घर फ्यामिलीले वास्ता व्यस्ता नगरेपछि रुनु मन लाग्दैन र।
मेरो पनि छ है। हजुर,
नाच्नु भएको छ कि अलि?
नाम मेरो अञ्जली नेउपाने, घर मेरो काभ्रे हो, 9-3 भेडाबारी, नगरपालिका हो।
काभ्रे हो?
के गर्नु, खानु बस्नु थाहा छैन,
तपाईँले दारू खानु भएको थियो भनेर सोधेँ कि
थाहा छैन।
थाहा छैन। छ्याङ चाहिँ खाएको हो कि?
छ्याङ खानु त दारू खाने
स्याङ्जी खाएको?
अँ,
एउटा त हो नि।
एउटै हो।
अनि आफ्नै अलिअलि भएको कमाइ पनि उपचारमै जान्छ हेर्नु, त्यही त हो नि।
अब यस्तो के, अब ज्यामी काम ढल्ने काम खोज्छु, पाइँदैन। सफा काम गरेर पाइँदैन दाइ, नभए चाहिँ अब माग्ने खाने, अब पेसै यही पऱ्यो। अब के गर्नु होइन, चोरेर खायो भने लात ल्याइहाल्छ, हातगडी गर्छ, माग्यो भने त दिएन नि हो, 10-20 रुपियाँ 100-50 दिएला नि आफ्नो धर्मले के है।
मलाई त माग्न पनि लाज लाग्छ भाइ।
के गर्नु लाज नि, चोरेर खाएँ लाज हुनु।
मोमो कसरी हो? सुन भाइ, मोमो खाने?
भेज मोमो हो,
एउटा चिकन दिनु, एउटा भेज दिनु नि त। चिकन खाने?
बुवाको नखाने।
बाफ्रे बाफ, चिकन खाने ल दुईवटा चिकन दिनु न। ल ल लैजानु, ल ल लैजानु लैजानु। मैले चाहिँ उहाँहरूलाई फेरि मोमो यसो खुवाइदिनु पऱ्यो भनेर। हँ, बफ मोमो खाने? ल एउटा बफ मोमो अरे।
गरिब भएपछि अब काम खोजेर काम पाउँदैन, अनि माग्नै पऱ्यो। चोऱ्यो भने लात नै आएछ। यहाँ त कतिचोटि आउँछ, किन आएको बहिनी भनेर अघि अब आउनु पऱ्यो नि, चोर्नु भएन नि त, चोऱ्यो भने लात पाइहाल्छ, माग्यो भने एउटा एउटा दिएन। यहीँ छ, चोर त खानै पऱ्यो, यहीँ छ त हेर्नु। त्यसो भने आफू बुढा हो होइन, बुटुको टुक्रा हो होइन, माया त लाग्छ, कति लाग्छ।
40 रुपियाँ पानी। ल यो लैजानु, ल ल ल ल हुन्छ ल खानु एउटा प्लेट ल। अब खानु ल।